ल, एकदम सबैलाई स्वागत छ हाम्रो क्लास 10 को कम्पलसरी म्याथको क्लासमा। र हामी सेट भन्ने च्याप्टर पढ्दै थियौँ। हामीले दुईटा सेट डबल सेटसँग रिलेटेड प्रब्लम्सहरू सल्भ गरेका थियौँ। अब आज चाहिँ हामी
सर होमवर्क दिनुभएको थिएन होला हिजो? ए।
ट्रिपल सेटसँग रिलेटेड कुराहरू चाहिँ अब आज हामी पढ्न गइराखेका छौँ है त। तिम्रो माइक अफ गर नवीन, तिमी माइक अफ गरेर बस, बिचबिचमा तिम्रो एउटा आवाज आउँछ। ल अब हेर, अब हामीलाई एससीमा चाहिँ यो ट्रिपल सेटसँग रिलेटेड क्वेसन्सहरू पनि आउन सक्छ, तर यदि ट्रिपल सेटको क्वेसन आयो भने त्यस्तो गाह्रो क्वेसन आउँदैन हेर है, त्यस्तो घुमाउँदैन क्वेसनमा, किनकि ट्रिपल सेटमा घुमाउन थाल्यो भने हामीहरू फनै सुदर्शन चक्र जस्तै घुम्न थाल्छौँ। त्यो 10 क्लासको लेभललाई त्यसरी घुमाउन मिल्दैन, त्यही भएर सजिलै क्वेसनहरू सोध्छ, फर्मुला हाल्दाखेरि एन्सर आउने टाइपका क्वेसन्सहरू चाहिँ सोध्छ। ल अब यहाँ जाउँ। सुरुमा यो सेटमा कुन कुन कुरालाई के के भनिन्छ भन्ने कुरा बुझौँ है त। मैले यहाँ एबिसी भनेर तिनवटा सेट बनाएको छु सर्कलमा। त्यो सबैभन्दा सुरुमा हेर, यो बिचको भागमा हेर, यो बिचको भागलाई के भनिन्छ? यसलाई के भनिन्छ?
Section A U A intersection B intersection C.
ल यसलाई भनिन्छ A intersection B intersection C. ल भयो है।
मिल्न पौडेल
अब
भइहाल्यो घुम्ने तरिकाले पढ्नु।
फेरि को यो दीपक तिमल सिन्हा भन्ने। ल अब हेर, यो भागलाई के भनिन्छ? ल भन मलाई।
Only A intersection B.
हो हेर है, यो भागलाई के भनिन्छ? N only A intersection B भनिन्छ है। यो पुरै भागलाई चाहिँ
अनि A intersection B.
Be भनिन्छ, तर माथिकोलाई मात्रै N only A intersection B, यतापट्टिकोलाई
Only A intersection A C intersection A.
N only A intersection C भयो। भनेपछि यतापट्टिको भाग N only B intersection C भयो। यो भनेको एन ओन्ली ए भयो, यो भनेको एन ओन्ली बी भयो, यो भनेको एन ओन्ली सी भयो, अनि जुन बाहिरको छ त्यो भनेको A union B union C को कम्प्लिमेन्ट भयो। होइन त? यहाँसम्म ठिक छ होइन कुराकानी?
Yes sir.
ल अब फर्मुलातिर जाउँ। ल हेर, पहिलो एनयु भनेको के हुन्छ? N A union B union C plus N A union B union C को कम्प्लिमेन्ट हुन्छ।
Sir.
हुन्छ, यो सिम्पल फर्मुला भयो। अब फेरि अर्को हेर, दुई नम्बरमा हेर है, एन ए भनेको हेर यहाँ एन ओन्ली ए प्लस, पहिला यो छोडिदिउँ, यो होइन अर्को चाहिँ पढौँ। पहिला यसमा हेर, यसलाई हामी के भन्छौँ? ए इन्टरसेक्सन बी भन्छौँ होइन। त हेर, एन ए इन्टरसेक्सन बी भनेको N only A intersection B plus N A intersection B intersection C हुन्छ। हुन्छ? हुन्छ कि हुँदैन हेर त?
हुन्छ सर।
हुन्छ सर।
हुन्छ। सिमिलर यसरी नै हेर, एन बी इन्टरसेक्सन सी भनेको N only B intersection C plus N A intersection B intersection C पनि हुन्छ।
सर।
हुन्छ है। अर्को ए इन्टरसेक्सन सी भनेको N only A intersection C plus A intersection B intersection C पनि हुन्छ होइन त? हो नि होइन? हुन्छ कि हुँदैन भन त, भन भन।
हुन्छ, भइहाल्छ नि।
हुन्छ सर।
3 नम्बरमा जाउँ। अब ध्यान दिएर हेर सबैले, हेर है। यन ए भनेको N only A plus N only A intersection B plus N only A intersection C plus N A intersection B intersection C हुन्छ। हेर त, यन ए भनेको के हो? यो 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 चारवटा जोड दिने त हो हैन?
सर यो इन्टरसेक्सनमा चाहिँ अन्ली किन हुनु?
अघि भर बुझाएको, अब ब्याकमा आयो, अघि सुरुमै बुझाएको, यहाँ फेरि सुरुको बुझेन अन्तिम बुझिँदैन।
त्यो तिनटैको नाइ, तिनटैको इन्टरसेक्सन छ त त्यो।
अब इन्टरसेक्सनमा कसरी अन्ली भयो त? यहाँ हेर, यो पुरै भनेको के हो?
नाइ, त्यो तिनटैको इन्टरसेक्सन छ त, त्योमा अन्ली किन भएन?
त्यसमा त अन्ली हुँदैन त, त्यो त जम्मा एउटै छ जम्मा। अनि त्यहाँ त अन्ली लेखे पनि त्यही हो, लेखे पनि भयो नलेखे पनि भयो, तिम्रो इच्छा हो। ए इन्टरसेक्सन बी इन्टरसेक्सन सीमा अन्ली लेख नलेख एउटै कुरा त हो, त्यहाँ केही चेन्जै हुँदैन। ल त एनएको फर्मुला यो हुन्छ होइन। अब हेर कि तिमीलाई फर्मुला नबुझाउ, डाइरेक्ट लेखिदिउँ, डाइरेक्ट लेखिदिउँ।
सर त्यो रङ हुन्न फेरि,
अन्ली लेख भने त रङ हुन्छ नि, अन्ली लेख्न पाइँदैन।
मतलब त्यही बुझाउनु न बुझाउनु, फर्मुला बुझे पो अलि हुन्छ।
ल ल त्यसो भए ध्यान दिएर सुन। अब हेर यहाँ, यो एन ओन्ली एलाई मैले एन ओन्ली ए नै लेखेँ है। अब यो N only A intersection B छ नि, हेर यसलाई म के गर्छु, यहाँबाट तिमीहरूले एन ओन्ली ए इन्टरसेक्सन बीको भ्यालु फर्मुला निकाल्न सक्छौ। N A intersection B minus N A intersection B intersection C हुन्छ, त्यही हालिदिउँ यहाँ। N A intersection B minus N A intersection B intersection C.
हुन्छ sir.
ल फेरि अब यसको फर्मुला हेर, यसको पनि त्यस्तै के हुन्छ, N A intersection C minus N A intersection B intersection C हुन्छ, अनि यो जस्ताको तस्तै plus N A intersection B intersection C. यहाँसम्म क्लियर छ? क्लियर कि अनक्लियर? क्लियर भयो?
Clear sir.
ल अब हेर यहाँ कुन कुन काटिन्छ काटौँ, यो र यो काटिन्छ भनेपछि फर्मुला के भनौँ, N A sorry N only A plus N A intersection B plus N A intersection C minus N A intersection B intersection C भनौँ। भन्यो कि भनेन? भनौँ नि। त्यस्तै अब हेर डाइरेक्टली यन बीको के हुन्छ फर्मुला, यसरी नै हेर्ने हो भने N only B
Only B
plus N A,
plus only A.
होइन अब योबाट हेर्ने, यो बन्छ हेर त यहाँ डाइरेक्टली लेखिदिएँ मैले।
A.
ल माथिको जस्तै गर्ने हो भने यो बन्छ। यन सीको पनि माथिको जस्तै गर्ने हो भने N only C plus N A intersection C plus N B intersection C minus N A intersection B intersection C भन्छ। कुरो बुझ्यौ? यसरी नै गर्ने हो भने बन्छ। र म यो मेटाइदिन्छु। यो फर्मुला भयो तिनवटा। यहाँ कसको जुनगिरीको आवाज आइरहेछ? अफ गर नवीनले, अफ गर। ल अब 4 नम्बरमा जाउँ। N A union B union C हेर है, यो भनेको यो बिचको सबै भ्यालु जोडिदियो भने A union B union C हुन्छ होइन। म सबै जोडिदिन्छु।
हेर, N only A plus N only B plus N only C plus N only A intersection B plus N only B intersection C plus N only A intersection C plus N A intersection B intersection C, हैन? यो त भेन डायग्रामबाटै आउने फर्मुला भइगयो। सिधा सिधी बिचको सबै भ्यालु जोडिदियो भने A union B union C भइगयो, हैन? अब ध्यान दिएर हेर यहाँ, अब के गर्छु, यो एन ओन्ली एलाई जस्ताको तस्तै, एन ओन्ली बीलाई जस्ताको तस्तै, एन ओन्ली सीलाई पनि जस्ताको तस्तै लेखेँ। अब ध्यान दिएर हेर, यो जुन N only A intersection B छ नि, यसको फर्मुला हालिदिन्छु यहाँ हेर, यो हालिदिन्छु N A intersection B minus N A intersection B intersection C भयो। फेरि अब यो एन बी इन्टरसेक्सन सी को पनि फर्मुला हालिदिन्छु, N B intersection C minus N A intersection B intersection C. फेरि यसको पनि फर्मुला हालिदिन्छु, N A intersection C minus N A intersection B intersection C, अनि यो लास्टको जस्ताको तस्तै plus N A intersection B intersection C भयो। क्लियर छ? हेर त,
सर यो 4 नम्बरको फेरि बुझाइदिनु न।
हेर त्यहाँ कहाँ बुझेन सोध, हेर बुझेन भने सोध। एन ओन्ली ए इन्टरसेक्सन बीको फर्मुला हालिदिएँ, रातो ह्यान्डराइटिङमा लेखेँ। एन ओन्ली बी इन्टरसेक्सन सीको फर्मुला हालेँ, पिङ्क कलरमा लेखेँ। एन ओन्ली ए इन्टरसेक्सन सीको फर्मुला हालेँ, निलो कलरमा लेखेँ। लास्टमा बाँकी रहेको A intersection B intersection C जस्ताको तस्तै लेखिदिएँ।
हजुर सर बुझियो।
ल अब यहाँ के के काटिन्छ क्यान्सल गर। यो प्लस र यो माइनस काटियो, हैन? के बाँकी रह्यो? N only A plus N only B plus N only C plus N A intersection B यो भयो, हैन? त्यसपछि यो N B intersection C plus त्यसपछि यो एन ए इन्टरसेक्सन सी भयो। अब हेर यहाँ minus N A intersection B intersection C, यहाँ पनि माइनस एन छ, भनेपछि minus 2 N A intersection B intersection C भयो। भयो भयो कि भएन? भयो।
हजुर सर।
ल त्यसो भए यो बिचको मेटाइदिएँ, यो फर्मुला बन्ने रहेछ। यो अर्को फर्मुला भयो। थर्ड फर्मुला हेर यहाँ। अब के गर्छु, यहाँबाट हेर एन ओन्ली ए को फर्मुला निकाल्दा के हुन्छ, N A minus N A intersection B minus N A intersection C, sorry intersection C plus N यो हुन्छ। यहाँबाट एन ओन्ली बीको फर्मुला पनि यसरी निकाल, एन बी माइनस यो minus B intersection C plus यो। यहाँबाट एन ओन्ली सीको पनि फर्मुला हाल, N C minus N A intersection C minus N B intersection C plus N A intersection B intersection C भयो। हो। अब के गर, यो एन ओन्ली ए को ठाउँमा हालिदेऊ यो भ्यालु पुरै सबै, एन ओन्ली बीको ठाउँमा यो भ्यालु हालिदेऊ सबै, एन ओन्ली सीमा यो सबै भ्यालु हालिदेऊ। त्यस्तो गऱ्यो भने एउटा नयाँ फर्मुला बन्छ। के बन्छ? N A plus N B plus N C अनि minus minus N A intersection
दुईटा दुईटा इन्टरसेक्सनवाला माइनस हुन्छ।
minus B intersection C minus
Minus A intersection C
अनि प्लस, अब हेर यो तिनवटा छ यहाँ, यहाँ माइनस टू भन्दाखेरि plus N A intersection B intersection C, यो फर्मुला भन्छ।
plus तिनवटा तिनवटावाला प्लस हुन्छ।
ठिक छ? ल, त यसरी तिमीहरूले फर्मुलाहरू निकाल्न सक्छौ। अब फर्मुला यो निकाल्न टाइम लाग्छ होइन एक्जाममा, त एक्जामको लागि त्यही भएर याद गरिराख्ने, याद भएन भने यसरी निकाल्ने भनेर सिकाइदिएको है त। अब हेर, अब एक्जाममा क्वेसन आउँदाखेरि त तिमीहरूलाई find A union B union C यसरी आउँदैन क्या, अलिकति घुमाएर आउँछ, त्यही भएर बुझ्नु पर्यो। अब अस्ति मैले बुझाएको छु, डबल सेटमा बुझाएको छु, ट्रिपल सेटमा पनि त्यस्तै त्यस्तै हो। जस्तो कम्तीमा एउटा मनपर्ने भनेर भन्यो भने के निकाल्नु पर्यो डाइरेक्टली? ल, A union B union C, find the number of student who like at least one subject, यस्तो आयो भने A union B union C निकाल्ने है। अस्ति बुझाएको छ है सबै, म त्यही भएर बुझाउँदिनँ। लाइक अल थ्री, तिनटै मनपर्ने भन्यो भने A intersection B intersection C, कुनै पनि मन नपर्ने भनेर भन्यो भने ए युनियन बी युनियन सीको कम्प्लिमेन्ट। एक्ज्याक्टली वान, एउटा मात्रै मनपर्ने भन्यो भने अन्ली ए एउटा मात्रै भयो, अन्ली बी एउटा मात्रै भयो, अन्ली सी एउटा मात्रै भयो, तिनटालाई जोडिदिने। लाइक एक्ज्याक्टली टू भन्यो भने N only A intersection B, N only A intersection C, N only B intersection C. ठ्याक्कै एक्ज्याक्टली दुईटा भन्यो भने अन्ली इन्टरसेक्सन जुन छ त्यो तिनीहरूलाई जोडिदिन सक्यो। अब बढीमा एउटा भन्यो भने, र अब यहाँ चाहिँ बुझ ल, बढीमा एउटा, it must one, बढीमा एउटा भनेपछि दुईटा मन पराउन पाइयो कि पाइएन भन? बढीमा एउटा विषय मन पराउने भनेर सोधो, find the number of students who like at most one subject, बढीमा एउटा मन पर्ने भनेर सोधो। अब बढीमा एउटा भनेपछि दुईटा मन पर्न पाइन्छ कि पाइँदैन भन?
यस सर।
पाइन्छ कि पाइँदैन?
बढीमा एउटा भनेपछि एउटा लिन पाइन्छ अनि कति पनि नलिन पनि पाइन्छ।
पाइन्छ, तर दुईटा लिन पाइँदैन। त बढीमा एउटा भनेपछि, बढीमा एउटा भनेपछि के भयो?
दुईटा लिन पाइन्छ।
एउटा एउटा लिन पाइयो, N only A, N only B, N only C लिन पाइयो। दुईटा लिन पाइएन, तिनटा लिन पाइएन, तर कुनै पनि मन नपर्ने लिन पाइयो, मतलब ए युनियन बी युनियन सीको कम्प्लिमेन्ट लिन पाइयो। यसो गर्ने। अब बढीमा दुईटा भनौँ भने
अब दुईटा त गर्नै पर्यो, अब त्योभन्दा माथि गरे पनि केही बिग्रेन, तर कति पनि चाहिँ नगर्नु पर्यो।
भनेको दुईटा, बढीमा दुईटा,
अब दुईटा त लिनै पर्यो त। अब
तिनटा लिन पाइएन।
पाइयो, तर एउटा मात्र नलिन पाइने होइन सर?
कहाँ पाइयो त? भाग होइन, तिमीलाई टेबलमा 5वटा स्याउ राखेको छ, तिमीलाई मम्मीले भन्नुभयो तैँले खाइस् भने दुईटा, बढीमा दुईटा स्याउ खा भनेर भन्नुभयो। अब तिमीले एउटा खान पाउँछ कि पाउँदैन?
पाउँछ।
पाउँछ नि त। खाँदैन खान पाउँछ कि पाउँदैन?
पाउँछ।
पाउँछ। तिनटै खान पाउँछ कि पाउँदैन?
तिनवटा बढीमा दुईटा खाएस् भन्यो भने अह पाउन्न।
पाउन्न। हो, त्यस्तै यहाँ पनि तिनवटा पाइँदैन, बाँकीहरू पाइन्छ, एउटा पनि पाइन्छ, दुईटा पनि पाइन्छ, खाँदैन।
अस्ति बढीमा एउटाको चाहिँ भन्नुभएको थियो नि त, त्यही भएर।
अब बढीमा दुईटा हेर, बढीमा दुईटा भनेपछि दुईटा खान पाइयो, एउटा पनि खान पाइयो। ल, एउटा खान पाइयो भनेपछि N only A, N only B, N only C, एउटा खान पाइयो। दुईटा पनि खान पाइयो, N only A intersection C plus N only B intersection C plus N only A intersection C. खाँदै नखान पनि पाइयो, plus N A union B union C complement. यहाँ एउटा आएन, कुन आएन? इन्टरसेक्सन आएन होइन, A intersection B intersection C आएन, बाँकी सबै आयो, आयो कि आएन?
यस सर, तिनवटा खान पाइन्न नि त, त्यही भएर इन्टरसेक्सन।
त्यही भएर यसलाई त्यही भएर यसलाई हामी के भन्छौँ? A intersection B intersection C को कम्प्लिमेन्ट भन्छौँ। कुरो बुझ्यो?
त्योभन्दा बाहेक सबै चिज गर्नु।
त्योभन्दा बाहेक सबै खानु त्यो कुरा।
हजुर हजुर।
ल अब क्वेसनमा जाउँ टक्क लाएर। पहिला सुरुमा सजिलो क्वेसन हेर। यहाँ अब सजिलो तरिकाले दिएकै छ। एनए को भ्यालु दिएको छ 65, एनबी को भ्यालु दिएको छ 50, एनसी को भ्यालु दिएको छ 35, एनए इन्टरसेक्सन बी दिएको छ 25, एनबी इन्टरसेक्सन सी दिएको छ 20, एनसी इन्टरसेक्सन ए दिएको छ 15, NA intersection B intersection C दिएको छ 5, एनयु दिएको छ 100। ल पहिलो क्वेसनमा भनौँ भेन डायग्राम बना हो। अब भेन डायग्राम बनाऊँ। भेन डायग्राम बनाउनको लागि सबैभन्दा सुरुमा के चाहिन्छ? इन्टरसेक्सन चाहिन्छ। इन्टरसेक्सन दिएकै छ 5। अब अरू त दिएको छैन, हेर अन्ली अन्ली चाहिन्छ, दिएको छैन, त्यसो भए अन्ली अन्ली निकालौँ। ल हेर N only A intersection B निकालौँ। यो भनेको के हो? N A intersection B minus N A intersection B intersection C. यो भनेको 25 माइनस 5 भनेको 20 आयो, त यहाँ म 20 लेखिदिन्छु। Similarly N only B intersection C, यो भनेको N B intersection C minus A intersection B intersection C, यो भनेको 20 माइनस 5, यो आयो 15, त यहाँ 15 लेखिदिन्छु। त्यस्तै N only A intersection C, यो भनेको N A intersection C minus N A intersection B intersection C, यो दिएको छ 15 माइनस 5, यो आयो 10, त यहाँ 10 लेखिदिन्छु। अब यन अन्ली एहरू निकाल्नु पर्यो होइन। ल यन अन्ली ए यो भनेको के हुन्छ? N A minus N only A intersection B minus N only A intersection C minus N A intersection B intersection C हुन्छ। मैले यहाँ यो त तिमीहरूले भेन डायग्रामबाट निकाल्न सक्छौ नि होइन? हेर त यो फर्मुला मैले लेखाएको छैन, यो तिमीहरूले भेन डायग्रामबाट निकाल्न सक्छौ। हेर त यो फर्मुला यत्तिकै हेर त, यो यन ए भनेको पुरै दिएको छ 65, यो पुरै 65 दिएको छ सबै, यति 65 दिएको छ भनेपछि के हुन्छ यहाँ? 65 माइनस 20 माइनस 10 माइनस 5 हुन्छ कि हुँदैन? त्यही गरेको यहाँ 65 माइनस 20 माइनस 10 माइनस 5 भने कति आउँछ? 30 आउँछ। यहाँ 30 भयो क्या। कुरो बुझ्यो? बुझ्यौ कि नै?
हजुर सर।
ल अब N only B, N B minus N only B intersection C minus N only A intersection B minus N A intersection B intersection C. यो एनबी कति दिएको छ? 50 दिएको छ, 50 अरू भेन डायग्राममै छ। बी इन्टरसेक्सन सी भनेको यो 20 छ, ए सरी 15 छ, माइनस यो 20 छ, माइनस 5 कति आयो? 10 आयो, त यहाँ 10। N only C, N C minus B intersection C minus N only A intersection C minus तिनटैको intersection. NC दिएको छ क्वेसनमा 35, 35 माइनस बी इन्टरसेक्सन सी भनेको 15, यो 10, यो 5, कति भयो? यो 5 आयो। त यहाँ कति भएको आयो? 5 भएको आयो। ल अब कम्प्लिमेन्ट कति हुन्छ? कम्प्लिमेन्ट तिमीहरूले डाइरेक्टली यसरी लेख्न सक्छौ होइन? कति हुन्छ हेर, टोटल कति दिएको छ? एनयु 100 दिएको छ। अब 100मा सबै घटाइदिउँ, -30 -20 -10 -10 -5 -15 -5, कति आउँछ यो? 5 आउँछ। कति आउँछ? 5। भयो काम। भेन डायग्राम बनो।
100 माइनस।
अब find the value of N A union B भनौँ। ए युनियन बी निकाल्नु भनेको चाहिँ बी नम्बरमा ए युनियन बी। अब ए युनियन बी भनेको के हुन्छ? N A plus N B minus N A intersection B हुन्छ फर्मुला। एन ए को भ्यालु दिएको छ 65, एन बी दिएको छ 50, 65 plus 50। N A intersection B पनि दिएको छ 25। यो कति आयो? 90 आयो एन्सर। सी नम्बरमा जाउँ, के सोधेको छ? Find A union B union C. ल, A union B union C तिनवटा फर्मुला लेखाएको थिएँ। सबैभन्दा सजिलो फर्मुला हेर, अन्ली पनि सबै निकालिसक्यो। यो भनेको N only A plus N only B plus N only C plus N only A intersection B plus N only B intersection C plus N only A intersection C plus N A intersection B intersection C. कति आउँछ? अन्ली 30, 10 र 5, 30, 10 र 5। अनि only C, only intersection B 20, 15, 10, 20, 15, 10, तिनटैको इन्टरसेक्सन 5। यो गर्दा कति आयो? यो आयो 95। ल, एन्सर भयो। डी नम्बरमा जाउँ। How many members are not in the sets A or B or C? एमा, बीमा अथवा सीमा नभएका कतिवटा छन् भनौँ। मतलब के निकाल्नु भनेको?
अन्ली।
कम्प्लिमेन्ट निकाल्नु भनेको बक्लोल। एमा, बीमा अथवा सीमा नभएको, नभएको भनेपछि complement. So N A union B union C को कम्प्लिमेन्ट निकाल्नु भनेको छ। यो भनेको के हो? N U minus N A union B union C. यो दिएको छ 100, यो अघि भर्खर निकालियो 95, यो कति आयो? 5। सक्यो। सजिलो क्वेसन थियो है यो। कुरो बुझ्यो?
Sir.
अब यहाँ मैले सबै फर्मुला हालेर निकालेर ड्याङ कि ड्याङ, यो फर्मुला हालेर निकाल्यो भने चाहिँ अलिक राम्रो भयो। यो भनेको बेस्ट। अब फर्मुला नहालिकन डाइरेक्टली हामीले गरेर पनि निकाल्न चाहिँ सक्छौँ होइन, त्यो गर्दा पनि हुन्छ हुन चाहिँ, तर फर्मुला हालेको चाहिँ बेस्ट हो है। यसरी फर्मुला हालेर निकाल्नु भनेको चाहिँ राम्रो हो। ल, अर्कोमा जाउँ, के भनेको छ? In a survey of 100 people, 100 जनाको सर्वे भयो, 65 जनाले ए भन्ने म्यागजिन पढ्छन्, 45 जनाले बी भन्ने म्यागजिन, 40 जनाले सी भन्ने म्यागजिन। ल लेखौँ है त। एनयु भनेको 100 जना रहेछन् है टोटल। ए भन्ने म्यागजिन पढ्ने 65, र म्यागजिन ए अन्ली भनेको छैन है क्वेसनमा, म्यागजिन ए भनौँ, त्यही भएर एनए। एनबी 45, एनसी 40, यो दिएको छ। त्यसपछि फेरि जाउँ, 25 जनाले के गर्छन् अरे? Magazine A as well as B, A र बी दुइटै पढ्छन् भनेको छ। भनेको के दिएको हो? ए इन्टरसेक्सन बी दिएको हो। 20 जनाले A as well as C, 15 जनाले B as well as C. त लेखौँ एन ए र बी दुइटै पढ्ने 25 जना, ए र सी दुइटै पढ्ने इन्टरसेक्सन सी 20 जना, बी र सी दुइटै पढ्ने 15 जना, अनि तिनटै पढ्ने कतिजना? 5 जना। A intersection B intersection C 5 जना। ल पहिलो क्वेसनमा के भनेको छ हेर, find the value of A intersection B intersection C भनौँ, निकालेकै छ 5, दिएकै छ, यो एन्सर भएको सकियो। 2 नम्बरमा भेन डायग्राममा देखा भनौँ है। अब हेर म फर्मुला नहालिकन गर्छु।
सर सिद्धिएला आज यो?
हजुर
आज सिद्धिन्छ यो?
सिद्धिन्छ। ल अब भेन डायग्राममा बना भनौँ, इन्टरसेक्सन दिएको छ 5। अब हेर ए इन्टरसेक्सन बी दिएको छ 25, त यहाँ कति हुन्छ? 25 माइनस 5 भनेको 20 हुन्छ।
20।
ए इन्टरसेक्सन बी 20 दिएको छ भनेपछि यहाँ कति हुन्छ? ए इन्टरसेक्सन सी 20 माइनस 5 भनेको 15।
15।
अनि बी इन्टरसेक्सन सी 15 दिएको छ भनेपछि यहाँ 15 माइनस 5
10।
10। ल यो भयो। अब हेर एनए दिएको छ 65, त यहाँ के हुन्छ? 65 माइनस 20, यो 20 यो 5 र यो 15 घटाउनु पर्यो। 20 माइनस माइनस 5 कति आयो?
40 हुन्छ।
40 आयो। ल 40, 40 आउँछ र होइन? 40 आउँछ, 25 आउँछ। फेरि एनबी दिएको छ 45, त यहाँ गर्नु पर्यो 45मा के सब्ट्र्याक्ट गर्नु पर्यो? 20 5 र 10, माइनस 20 माइनस 10 माइनस 5 कति आयो? 10 आयो। एनसी दिएको छ 40, यो 40 छ, त यहाँ के गर्नु? 40 माइनस 15 10 र 5, 15 10 र 5 कति आयो? 10 आयो। भयो, बुझ्यो नि? हेर त यहाँ क्वेसन नबुझ्ने भने भन त ल। अब कम्प्लिमेन्टमा जाउँ। हेर एनयु दिएको छ 100, तब 100मा बिचको सबै घटाइदियो, 25 20 10 माइनस 15 माइनस 5 माइनस 10 अनि अन्तिममा माइनस 10 कति आउँछ यो? 5 आयो। कुरो बुझ्यो? तिनटै म्यागजिन नपढ्ने 5 जना रहेछन्। भेन डायग्राम बनाऊ। अब अरूमा जाउँ। Find the value of A union B union C. अब ए युनियन बी युनियन सी को भ्यालु निकाल्नु भनौँ। यो त तिमीहरूले निकाल्न सकिहाल्छौ। N A union B union C भनेको के हो? फर्मुला हालिदियो, N only A plus N only B plus N only C plus N only A intersection B plus N only B intersection C plus N only A intersection C plus N A union B union C को कम्प्लिमेन्ट। टक्क भेन डायग्रामबाट हेर्दै लेख्दै 25 प्लस 10 प्लस 10 प्लस यो 20, बी इन्टरसेक्सन सी भनेको 10, ए इन्टरसेक्सन सी भनेको 15, कम्प्लिमेन्ट भनेको 5, कति आउँछ यो? 95 कामतामा हो। क्लियर भयो नि ती? बुझ्यो?
बुझ्यो सर।
यहाँसम्म त केही पनि छैन। अब डी नम्बर हेर के भनेको छ।
सर।
हजुर।
त्यहाँ number A union B union सीको कम्प्लिमेन्ट चाहिँ किन राखेको?
ए कहाँ राखेको भयो यार, यो त इन्टरसेक्सन राखेको, कम्प्लिमेन्ट राखेको छु।
अँ।
ल डी नम्बरमा हेर ल। In every 20 people one does not read all three magazine. हेर हरेक 20 जनामा एकजनाले चाहिँ तिनटै म्यागजिन पढ्दैन भनेर भनेको छ। यसलाई जस्टिफाई गर्नु, प्रुभ गर्नु भनौँ, ठिक छ? के भनौँ? हरेक 20 जनामा चाहिँ एकजनाले कुनै पनि म्यागजिन पढ्दैन है भनेर सोधेको छ।
ठिक छ। यो कुरालाई प्रुभ गर्नु भनेको छ। अब प्रुभ गर्नु पर्यो यसलाई चाहिँ। अब ध्यान दिएर हेर, सबैले ध्यान दिएर हेर। तिनटै म्यागजिन नपढ्ने भनेको के हो? कम्प्लिमेन्ट हो कि होइन? हो हो।
सर।
तर टोटल कतिजना छन्?
100।
100 जना। 100 जनामा तिनटै म्यागजिन नपढ्ने कतिजना हो?
5जना।
5 जना। पहिला त्यही लेखौँ ल। In every 100 students, in every 100 students, the students who doesn't read all three magazines is कति? 5 हो। 100 जनामा तिनटै म्यागजिन नपढ्ने 5 जना हो कि होइन?
हजुर सर।
भनेपछि in every one student, the student who does not read all three magazine is कति हुन्छ भन त?
5/100।
5/100। त्यसो भए in every 20 students, the student who doesn't read all three magazine is कति हुन्छ? 5/100 into 20 हुन्छ। कति आयो?
सर 20 डिभाइडमा किन जान?
अनि ल
1।
युनिटरी मेथडमा के हुन्छ? तिमीले युनिट भ्यालु निकालिसकेपछि मल्टिप्लाई गर्नु पर्यो क्या। हेर न, एउटा चक्लेटलाई 5 रुपियाँ पर्छ, 20वटा चक्लेटलाई कति पर्छ?
100।
कसरी थाहा पायो? मल्टिप्लाई गर्नु होइन?
हजुर।
यहाँ पनि त्यस्तै हो क्या। एउटा स्टुडेन्टमा तिनटै मन नपर्ने 5/100, त 20वटा स्टुडेन्टमा कति? कति आयो? 0 0 कटो, 2 5 जा 10, 5 5 जा 5 1 जा 5 1 आयो।
हजुर सर।
आयो। भनेपछि हेर त, हरेक 20 जनामा तिनटै विषय नपढ्ने कतिजना रहेछ?
5 जना।
एकजना नि, एक आएन। हरेक 20 जनामा क्या, 20 जनामा इन एभ्री 20 स्टुडेन्ट, हरेक 20 जनामा तिनटै म्यागजिन नपढ्ने कति आयो? एकजना आयो।
ए प्रुभ गर्ने भन्ने थियो भने सर?
प्रुभ गर्ने भनेको थियो।
ए हजुर हजुर।
प्रुभ भयो।
हजुर।
फाइन्ड गर भनेको एकजना आउँथ्यो, प्रुभ गर भन्यो, प्रुभ भयो, सक्यो। क्लियर भयो कुराकानी?
Yes sir.
Last question. अब एजुकेसनल ट्रिपको हेर यहाँ। डी नम्बरको गाह्रो हुन्छ क्या, अरू त सजिलै हो। In a survey conduct to determine suitable educational trips for the student studying in class 10। ल सुन के भनेछ, क्लास 10मा, क्लास 10 एउटा स्कुल रहेछ श्री रमाइलो सेकेन्डरी स्कुल। त्यो रमाइलो सेकेन्डरी स्कुलमा चाहिँ क्लास 10मा पढ्ने विद्यार्थीहरूलाई घुम्न जानको लागि भनेर सोधिएछ क्या, तिमीहरूलाई कहाँ मनपर्छ घुम्न जान भनेर। त त्यति बेलामा 120 जनाले के भनेछन्? पोखरा राम्रो भनेछन्। ल पोखरा राम्रो भन्ने 120 जना।
सर यो प्रश्न डियर सिमखडाको प्र्याक्टिस बुकको सेटमा छ।
ए ल ठिक छ, त्यसो भए गुड, झन् राम्रो भनेको। 90 जनाले भनेछन् लुम्बिनी मनपर्छ भनेर। 135 जनाले भनेछन् इलाम मनपर्छ भनेर। जबकि 45 स्टुडेन्टले के भनेछन्? All three are the suitable, सबै राम्रो भनेछन्। P intersection L intersection I, यो चाहिँ 45 जनाले यस्तो भनेछन्। अनि 15 जनाले के गरेछन्? Did not provide any opinion. 15 जनाले चाहिँ केही पनि भनेनछन्। भन्नुको मतलब के दिएको? कम्प्लिमेन्ट। ल NP union L union I को कम्प्लिमेन्ट दिएको छ कति? 15 जना। ठिक।
अब पहिलो क्वेसनमा भनौँ, ए नम्बरमा write the cardinality notation of the set of student for whom all places are suitable. सबै ठाउँ राम्रो हुन्छ भन्ने जुन विद्यार्थी छ नि, त्यसलाई चाहिँ सेटमा कसरी रिप्रेजेन्ट गरिन्छ, त्यसको कार्डिनालिटी लेख भनौँ। तिनटै प्लेस मनपर्ने भनेको के हो? इन्टरसेक्सन हो। यो भनेको 45 हो। यही सोधेको क्वेसन बुझ्यो? हेर त ए नम्बरमा तिनटै प्लेस सुइटेबल भन्ने विद्यार्थीहरूलाई सेट नोटेसन कसरी गरिन्छ र त्यसको कार्डिनालिटी कति हुन्छ भनेर सोधेको। Cardinality notation of the set भनेर भनेको छ होइन, त्यो त्यही लेखे सकियो।
यो इन्टरसेक्सन.
इन्टरसेक्सन त्यही लेखे भइगयो। अब बी नम्बरमा जाउँ, भेन डायग्राममा देखा भनौँ। ल भेन डायग्राममा देखा है त यहाँ सबैले। तिनटै मनपर्ने 45, कम्प्लिमेन्ट 15। अब ध्यान दिएर हेर, सबले ध्यान दिएर हेर। मलाई भन N only P intersection L कति हुन्छ?
N only P intersection L. कति होला यो? 45 घटाइदिने, जस्तै त्यसलाई एक्स मान्यो भने अब 45 x minus 45।
केलाई एक्स मान्यो भने?
पी इन्टरसेक्सन एललाई।
त्यसलाई एक्स मान्यो भने एक्स माइनस 45। ल केलाई छुट्टै एक्स मानिदिन्छौ, छुट्टै एक्स भन्दा पनि पाइयो नि त होइन?
हजुर सर।
छुट्टै एक्स पनि मान्न पाइयो, यसलाई एक्स मात्रै पनि त मान्न पाइयो होइन?
कसलाई?
त्यही N only P intersection एललाई
अँ पाइयो।
पाइयो। त्यसो भए P intersection I, N only P intersection I कति हुन्छ?
त्यो अब पी इन्टरसेक्सन आईले चाहिँ त्यो तिनटैलाई घटाउने 45लाई, त्यसलाई वाइ मानिदिउँ,
ल वाइ मानिदिउँ,
अर्कोलाई जेड।
अर्कोलाई जेड मानिदिउँ। अब यन ओन्ली पी भनेको कति हुन्छ?
त्यही माइनस गर्ने सर, त्यो जो इन्टरसेक्सन छ नि त्यसले चाहिँ तिनटाको इन्टरसेक्सनलाई
यो भनेको 120 minus
X minus
Y minus 45 होइन त? अब एन ओन्ली यल भनेको 90 minus X minus Z minus 45, अनि आई भनेको
I out of अरूलाई घटाउने।
135 minus Y minus Z minus 45। अब हेर, अब हामीले यहाँ लफडा के भयो हेर त, लफडा के भयो कसैले भन्न सक्छ? लफडा के भयो यहाँ? हामीले एज्युम त ठिकै गरेको छौँ, तर यो यक्स why र जेडको भ्यालु हामीलाई चाहियो कि चाहिएन?
यस सर, चाहियो सर।
कसरी निकाल्ने?
अब फर्मुलामा हाल्ने यो सबैलाई।
दिएको।
कुन फर्मुलामा हाल्छौँ?
त्यो number of U equal to गरेर या त फ्रोम भेन डायग्राम।
ल you is equal to, ल ल ठिक छ, तिमीले भनेको गर्छु। हेर है त यहाँ एनयु भनेको कति छ? कति दिएको छ एनयु? दिएकै छैन कि के हो? एनयु छ।
दिएकै छैन।
ल अनि अब
अब हामीले के भन्ने?
सर, एक्स जिरो हुन्छ होला।
A union B union C.
अँ त्यही पाला।
ल A union B union C हाल्यौ, A union B union C त हाल्यौ, ल हाल्छौ, ल ल हाल्नु।
ए आउन्न त, त्यसको पनि भ्यालु हुनुपर्छ त्यो त।
त्यहाँ पनि त भ्यालु हुनु पऱ्यो, एक्स why जेडको भ्यालु नभए कसरी आउँछ?
त्यही त।
भनेपछि यो क्वेसन के रहेछ?
तिमीहरू आकाशमा जाऊ, पाताल मुनि जाऊ, पानी मुनि जाऊ, यो सल्भ हुनेवाला छैन। यो एक्सवाइजेडको भ्यालु जिन्दगीमा निक्लिँदैन कहिले पनि, निक्लिँदै निक्लिँदैन।
क्वेसन रङ छ।
क्वेसन रङ छैन। अब निक्लिँदै निक्लिँदैन भनेपछि के गर्ने त जिन्दगानीमा भन्दाखेरि नि, निक्लिँदै निक्लिँदैन भनेपछि यसलाई मान्नु पर्यो क्या जिरो भनेर, अरू त उपाय छैन। छ
अँ।
अब यो क्वेसनमा दिएको पनि छैन, दुईटा मात्रै मनपर्ने भनेर दिएको पनि छैन, निकाल्न पनि मरै निकाल्न सकिँदैन। यो क्वेसनमा यन यु दिएको भए पनि निकाल्न सकिँदैन थियो, त्यही भएर जिरो भयो। अब निकाल्न सकिन्छ हेर। अब एनपी भनेको 120 माइनस 45 भयो, यो कति आउँछ? 75। यो भनेको एनएल 135, 135, ए सरी लुम्बिनी भनेको 90 छ है, 90 माइनस 45 भनेको यो आयो 45। इलाम मात्रै मनपर्ने 135मा 45 घटाउनु पर्यो, यो आयो 90 हो। भेन डायग्राम बन्यो होइन। अब जाउँ अर्कोमा।
सर, यस्तो बेला कम्प्लिमेन्ट देखाइन भने कसरी उ गर्ने हो?
कम्प्लिमेन्ट दिएको छैन भने त युनियन के अरे युनिभर्सल सेट दिनु पर्यो।
ए अँ।
ल, how many student are studying in class 10 भनौँ, कतिजना पढ्दैछन् भनेर भनौँ, मतलब यनयु निकाल्न सोधिराखेको छ। यनयु भनेर तिमीहरूले आफै निकाल्न सक्छौ भेन डायग्रामबाट। फ्रम भेन डायग्राम यनयु बराबर के भयो त यहाँ? 75 प्लस 45 प्लस 45 प्लस 90 प्लस 15 कति आउँछ यो? 270 एन्सर भयो।
Sir, A union B union C पनि निकाल्न सकिन्छ नि भेन डायग्रामबाट?
बुझ्यो? सकिहालिन्छ नि। 75 45 45 90 जोडिदिने, 15 बाहेक सबै जोडिदिने। ल, ए यो सी नम्बरको रहेछ है। अब लास्टको डी नम्बरको हेर, मेन इन्ट्रेस्टिङ चाहिँ डी नम्बर छ। डी नम्बर के भनेको छ हेर।
सर, यो स्क्रिनसट गर्न दिनु न एकैछिन।
सपोज, ल ए पठाइदिन्छु कि स्क्रिनसट गर्नु पऱ्यो, पठाइदिन्छु अहिले सकिन आँट्यो पख। डी नम्बर हेऱ्यो, डी नम्बर पनि टाइम, ल एकदम ध्यान दियो है यहाँ, मलाई डिस्टर्ब नगर, अब टाइम सकिसक्यो।
ए सकिनु ल ल।
Suppose out of those 5 student who didn't express their opinion indicate Lumbini as the best place. के भन्यो? जम्मा जुम्मी आफ्नो ओपिनियन कुन मनपर्छ भनेर नभन्ने 15 जना थिए, 15 जना। यो 15 जना मध्ये 5 जनाले के भनेछन् भने, 5 जनाले चाहिँ लुम्बिनी मनपर्छ भनेर भनेछन्। हेर है, जुन 15 जना थिए नि आफ्नो ओपिनियन एक्सप्रेस नगर्ने, मलाई यो मनपर्छ भनेर नभन्ने, त्यो 15 जना मध्ये 5 जनाले के भनेछन्? मलाई लुम्बिनी मनपर्छ भनेर 5 जनाले भनेछन्। कुरो बुझ्यो?
ए सर, टु सेटमा अनि गरेको थियौँ त अस्ति, हिजो हो कि कहिले?
अब हेर, त्यसो भए लुम्बिनी मनपर्ने कति भयो त?
+5।
90 थिए, 90मा +5 गर्नु पर्यो होइन, 90 +5 गर्नु पर्यो, यो भनेको 95 भयो। ठिक छ। अब के सोधो? Then what will be the ratio of the student who consider only Pokhara to only Lumbini? Ratio निकाल्नु पर्यो, अन्ली पोखरा टु अन्ली लुम्बिनीको ratio.
A.
Only Pokhara to only लुम्बिनीको A only Lumbini, only Pokhara to only Lumbini, ठिक छ, is equal to what? यो निकाल्नु भन्नु भन्यो कि भनेन?
हजुर सर।
भन्नु। अब ध्यान दिएर हेर, only Pokhara by only Lumbini. हेर, पोखरा मात्रै मनपर्ने कति? कति?
पोखरा मात्र मनपर्ने 75 जना सर।
75।
75। त यहाँ मैले 75 लेख्न मिल्यो होइन।
हजुर सर।
लुम्बिनी मात्रै मनपर्ने कति?
45।
45 होइन सर, त्यो प्लस 5 छ नि, त्यसलाई पनि गर्ने हो के?
50 50 50।
ओ, अब ध्यान दिएर हेर, यहाँ ध्यान दिएर हेर। लुम्बिनी मात्रै मनपर्ने भनेको के हो? लुम्बिनी मनपर्ने माइनस तिनटैको इन्टरसेक्सन हो कि होइन?
हजुर सर, अब फेरि नयाँ निकाल्नु पर्छ अब।
अब यो नयाँ आएको छ 95, तिनटै मनपर्ने 5जना छन्। 75 बाई के भयो? 90 भयो।
90 भयो।
अब यसलाई कतिले जान्छ? 45ले जान्छ, जाँदैन, 25ले जान्छ। ए कहाँ यार, पखै पखै, यो 45 पो छ त यहाँ त, इन्टरसेक्सन त 45 छ नि। 45 कति आयो? यो आयो 50, 25 3 छ, 25 2 छ, 3/2 भनेको 3:2 आयो।
50। 25। टू।
बुझ्यो?
हजुर सर।
ल, यसरी कहिलेकाहीँ डी नम्बरमा चाहिँ घुमाइदिन सक्छ, तिमीहरूले यसो ध्यान चाहिँ दिनु।